हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिदैनौँ भनेर हामी 9 जना नै अगाडि बढ्यौँ। रास्वपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ।
जति पनि म रुपन्देही आफ्नै गाउँठाउँमा बसेर हेरेँ, अहिले जनता हामीसँग हुनुहुन्छ भन्ने मैले धेरै कुरा फिल गरेँ। त्यो के भन्दा एउटा आस हो।
भर्खरै भित्र गएर हामी पार्टी सभापतिलाई भेटेर आयौँ। मलाई पार्टी सभापतिले सुलभजी तपाईँलाई टिकट दिएँ अथवा अर्को फलानालाई दिएँ, सुलभजी सहयोग गर्नुहोस् भनेर अहिलेसम्म उहाँले बोल्नु भएको अवस्था छैन। भनेपछि उहाँलाई पनि थाहा छैन कि को उम्मेदवार आउँदैछ।
वनस्थलीबाट जुन नाम सिफारिस हुन्छ त्यो घोषणा भइसकेपछि पनि तपाईँ बाहिर आएर मिडियामा ठिक छ फलानलाई जिताउनको लागि तयार छु भन्न तयार हुनुहुन्छ?
एकदमै डे वानबाट गरेको कमिटमेन्ट हामीले हस्ताक्षर पनि गरेका छौँ, हामीले कमिटमेन्ट गरेका छौँ। त्यो कमिटमेन्ट जस्तो जुन ऊर्जाका साथ गरेका थियौँ त्यो ऊर्जा चाहिँ कायम नै छ, कायम नै रहनेछ।
उम्मेदवार पाएर दुखी नपाएर खुसी भन्ने होइन, यसमा नपाए पनि खुसी हो। यो एक दिनको उम्मेदवारी होइन, यो हामीले एक महिनादेखि वर्कअप गरेको चिज हो। र कहिले पनि हामी के कुरा गर्छौँ भन्दाखेरि हामी चाहिँ पर्सनली मेरो भइदिए हुन्थ्यो भन्ने मान्छेलाई हुँदा हुँदा पनि यो गत महिनामा हामी यति घुलमिल गरिसकेका छौँ, जसको भए पनि हामी साथमा हिँड्छौँ भनेर भन्छु।
के हुँदै रहेछ हजुर यहाँ?
यहाँ रवि लामिछानेलाई भेट्न लागेको छ, बडो खुसी लागेको छ। त्यो भेटेको उपलक्ष्यमा राम्रो भयो।
किन खुसी लाग्यो तपाईँलाई?
खुसी लागेको थियो अब त्यसो भने यो पत्रकारले सम्बोधन गरेको रहेछ, त्यस कारणले।
हजुर, हजुर पनि यसो हेरौँ के छ चासो भनेर।
बस चासो के रहेछ भने कि हेरेँ मात्रै।
यो देशमा केही न केही परिवर्तन खोज्नु भएको छ तपाईँहरूले? त्यसो भए
एकदम एकदम
गफ मात्रै गरेर भएन, काम गरेर देखाउनु पर्यो देशमा।
बालेन जस्तो चाहियो,
बालेन जस्तो भन्दा पनि काम गरेर देखाउनु पर्यो। कुरा त सबैले गर्छन् नि, काम गरेर देखाउनु पर्यो नि त।
अरू साथीहरू पनि क्षमतावान हुनुहुन्छ, म भए पनि मेरो जुन खालको त्यहाँ एउटा सम्बन्ध, जनमानस, सामाजिक पुँजी छ, एउटा जित्ने आधार छ, त्यसले पनि जितिन्छ भन्ने लाग्छ मैले पनि।
एउटा आशाको केन्द्रबिन्दु बनेको छ घन्टी, त्यसको लागि भए पनि घन्टीले जित्नै पर्छ यसपालि। एक डेढ महिना जति पनि म रुपन्देही आफ्नै गाउँठाउँमा बसेर हेरेँ, अहिले जनता हामीसँग हुनुहुन्छ भन्ने मैले धेरै कुरा फिल गरेँ। त्यो के भन्दा एउटा आस हो।
यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही क्षेत्र नम्बर 3 बाट चुनाव जित्छ?
जित्छ, जित्छ।
किन जित्छ? अहिले लिपुलेख फिर्ता ल्याइसके प्रधानमन्त्री केपी शर्मा ओलीले।
त्यो चाहिँ भन्दा र सुन्दाखेरि हो जस्तो लाग्ने कुराहरू, तर देशमा परिवर्तन चाहनेहरूको अब चाहिँ एउटा मौका आइसकेको छ जहाँ चाहिँ यो देशले चाहिँ अब रिभोल्युसन चाहिँ स्टार्ट भइसक्यो भन्ने खालको कुरा जुन चाहिँ अहिले हामी चर्चामा छ र युवाहरूमा हरेकले चाहिँ चाहेको भनेको परिवर्तन हो र अब परिवर्तन।
रविलाई भेटेपछि रुपन्देही 3 का उम्मेद्वारको एउटै स्वर, जेलकै ढोकाबाटै दिए यस्तो खुसीको खबर।
पार्टी सभापतिलाई भेट्दै गर्दा उहाँको सन्देश के छ यति बेला रूपन्देहीवासीलाई?
रूपन्देहीवासीबाट ठुलो आश गर्नुभएको छ पार्टी सभापतिले। अनि रुपन्देही क्षेत्र नम्बर 3 मा लामो समयसम्म भैरवामा उहाँ कारागारमा पनि बस्नुभयो, त्यसले गर्दाखेरि मेरो आँसु पनि त्यहीँ बगेको छ भन्ने खालको शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यस हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिदैनौँ भनेर हामी 9 जना नै अगाडि बढ्यौँ। राज्यका संयन्त्रहरू सबै किन्ने बेच्ने है, फलानु पदमा जाँदा पनि किन्ने बेच्ने, फलानु पदमा पनि नियुक्त हुन पनि किन्ने बेच्ने, त्योसम्मको अवस्था छ। मेरिटलाई कहिल्यै पनि सम्मान गर्न सकेनौँ हामीले। हेर्नुहोस् है, हामी सँगै 9 जना प्रतिस्पर्धामा रहनुभएका केही साथीहरू त मधेसकै भूमिबाट अथवा उहाँ मूलबाट प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ भनेपछि हामीसँग त्योसम्मको सम्भावना छ भनेपछि हामी एकजुट भएर जाँदै गर्दा त हामीलाई कसैले हल्लाउन पनि सक्ने अवस्था रहँदैन। पार्टीलाई अगाडि बढाउने कुरा र जिताउने कुरामा चाहिँ तपाईँ हाम्रो भूमिका अझै बढी हामीले हेरिरहेका हुनेछौँ भन्ने खालको सन्देश पनि पार्टी सभापतिले दिनुभयो र समग्र रुपन्देही क्षेत्र नम्बर 3 को चुनाव जिताउन र जित्ने जो सुकै आए पनि हामीले जित्नुपर्छ भन्ने सन्देश चाहिँ दिए हुन्थ्यो भनेर चाहिँ उहाँले हामीसँग अपेक्षा गर्नुभएको छ। तर हामीले चाहिँ अब 84मा बहुमतै ल्याउँदैछौँ, लगभग लगभग तपाईँहरूले पनि त्यो आकलन गरिसक्नु भएको होला। त्यसको लागि चाहिँ हामी अहिलेदेखि राम्रो सन्देशसहित होइन, अब देशैभरि सन्देशसहित अब पार्टीलाई झन् ठुलो बृहत आकारमा पनि लैजानुपर्ने अवस्था पनि छ। त्यही भएर म नआउँदै गर्दा पनि मलाई आपत्ति छैन है भनेर पनि तपाईँहरू सबैलाई यसरी म एकदम निर्धक्क रूपमा भन्दैछु।
सुलभ खरेल भर्खरै मात्र सभापति रवि लामिछानेसँग भेटेर आइसक्नु भएको छ। अधिवक्ता सुलभ खरेल र पार्थिवेन्द्र उपाध्याय दुईजना आकांक्षीहरू रुपन्देही 3 का लागि उहाँहरूले भेटघाट गरेर आइसक्नु भएको छ। के के मुलाकातमा सवाल जवाफ भयो, के कुराहरू उहाँले गर्नुभयो, त्यसबारे हामी संक्षिप्त जानकारी लिइरहेका छौँ यति बेला अधिवक्ता सुलभ खरेलसँग। सर, स्वागत छ।
धन्यवाद, thank you.
के भयो सभापति लामिछानेसँग आज निर्णायक दिनमा तपाईँले भेटघाट गर्नुभएको छ, के के कुराकानी भयो?
यस्तो भयो, आज हामी त्यही हाम्रो रुपन्देही क्षेत्र नम्बर 3 मा जुन चुनाव हुँदै गरेको छ, उपनिर्वाचन हुँदैछ, त्यस सम्बन्धमा नै हामीहरू त्यो चुनावलाई हामी कसरी अगाडि बढ्ने र अब साँझ 5 बजे अहिलेसम्म को उम्मेदवार आउने भन्ने कुरा पार्टी सभापतिलाई पनि थाहा छैन। त्यही भएर यो कुरा विशुद्ध हाम्रो विधि र प्रक्रियामा नै पार्टी सभापतिले छोड्नु भएको हुँदाखेरि उहाँलाई अहिलेसम्म को उम्मेदवार आउँछ हामीलाई थाहा छैन। अब पार्टीको सचिवालय बैठक पनि एकछिनपछि बस्दैछ, त्यसपछि केही छनक आउँछ र त्यसपछि हामी 5 बजे डिक्लेयर गर्ने भन्ने कुरा पनि गर्दैछौँ। त्यो अवस्था हुँदै गर्दाखेरि यदि तपाईँहरू आउनुभएको खण्डमा होस् वा नआएको खण्डमा होस्, तपाईँहरूले एक टिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरा र जिताउने कुरामा चाहिँ तपाईँ हाम्रो भूमिका अझै बढी हामीले हेरिरहेका हुनेछौँ भन्ने खालको सन्देश पनि पार्टी सभापतिले दिनुभयो र समग्र रुपन्देही क्षेत्र नम्बर 3 को चुनाव जिताउन र जित्ने जो सुकै आए पनि हामीले जित्नुपर्छ भन्ने सन्देश चाहिँ दिए हुन्थ्यो भनेर चाहिँ उहाँले हामीसँग अपेक्षा गर्नुभएको छ।
उम्मेदवार पाएर दुखी नपाएर खुसी भन्ने होइन, यसमा नपाए पनि खुसी हो। यो एक दिनको उम्मेदवारी होइन, यो हामीले एक महिनादेखि वर्कअप गरेको चिज हो। र कहिले पनि हामी के कुरा गर्छौँ भन्दाखेरि हामी चाहिँ पर्सनली मेरो भइदिए हुन्थ्यो भन्ने मान्छेलाई हुँदा हुँदा पनि यो गत महिनामा हामी यति घुलमिल गरिसकेका छौँ, जसको भए पनि हामी साथमा हिँड्छौँ भनेर भन्छु। एउटा आशाको केन्द्रबिन्दु बनेको छ घन्टी, त्यसको लागि भए पनि घन्टीले जित्नै पर्छ यसपालि।
हजुर।
एक डेढ महिना जति पनि म रुपन्देही आफ्नै गाउँठाउँमा बसेर हेरेँ, अहिले जनता हामीसँग हुनुहुन्छ भन्ने मैले धेरै कुरा फिल गरेँ। त्यो के भन्दा एउटा आश हो।
डाक्टर लेखजङ थापासँग छौँ। यति बेला हामी नखु कारागारको बाहिरपट्टि रहेका छौँ। नमस्ते डाक्टर साहब।
नमस्कार हजुर।
आजको तपाईँको मनमा नि 12 बज्ने सम्भावना कतिको छ?
कुन कन्टेक्स्टमा 12 बज्ने हजुर? डरलाग्दो 12 बज्ने कि रमाइलो अहिलेको दिनको 12 बज्ने?
उम्मेदवारी नपाएर 12 बज्ने सम्भावना अथवा पाएर खुसी हुने सम्भावना कति पाउनु?
यसमा चाहिँ उम्मेदवार पाएर दुखी नपाएर खुसी भन्ने होइन, यसमा नपाए पनि खुसी हो। यो एक दिनको उम्मेदवारी होइन, यो हामीले एक महिनादेखि वर्कअप गरेको चिज हो। र कहिले पनि हामी के कुरा गर्छौँ भन्दाखेरि हामी चाहिँ पर्सनली मेरो भइदिए हुन्थ्यो भन्ने मान्छेलाई हुँदा हुँदा पनि यो गत महिनामा हामी यति घुलमिल गरिसकेका छौँ, जसको भए पनि हामी साथमा हिँड्छौँ भनेर भन्छु।
उदाहरणको लागि डाक्टर लेखजङ थापा बाहेक कसैको नाम आयो होइन भनेदेखि तपाईँ टक्क केन्द्रीय कार्यालयको बाहिर मिडियाको अगाडि फेस गर्न तयार हो फलानलाई जिताउनुपर्छ भनेर?
हजुर एकदमै हजुर, सबभन्दा पहिला मेरै इन्टरभ्यू लिनु होला, म एकदमै तयार छु। र उहाँलाई जसले पाए पनि घन्टीले जित्नुपर्छ, हाम्रो भनाइ के छ।
किन जित्नुपर्छ घन्टीले सर, किन जित्नुपर्छ?
यो किन जित्नुपर्छ भन्ने कुरा मैले होइन, जनताले बोलिराख्नु भएको छ। अहिलेको करेन्ट परिस्थिति जुन छ त्यो परिस्थितिको एउटा आशाको केन्द्रबिन्दु बनेको छ घन्टी, त्यसको लागि भए पनि घन्टीले जित्नै पर्छ यसपालि।
हजुर।
एक डेढ महिना जति पनि म रुपन्देही आफ्नै गाउँठाउँमा बसेर हेरेँ, अहिले जनता हामीसँग हुनुहुन्छ भन्ने मैले धेरै कुरा फिल गरेँ। त्यो के भन्दा एउटा आश हो त्यो। र त्यो आश जुन हामीले परिवर्तनको अथवा चाहिँ एउटा सकारात्मक परिवर्तनको आश जुन छ जनताहरूमा, त्यो अहिले सुरुवात गर्ने नै यही रुपन्देहीको चुनावले हो। यसले भलै ठुलो केही लिएर आउँदैन, तर यसले 84 को चाहिँ घन्टी चाहिँ बजाउँछ यसले। त्यसले गर्दाखेरि पनि घन्टीले जित्नुपर्छ भन्ने मेरो पर्सनल एउटा चाहिँ मेरो आफ्नो पर्सनल एउटा ओपिनियन हजुर।
तपाईँ त ग्राउन्डमा पनि गएर आउनुभयो होइन, एक हिसाबले त्यहाँ घुमिसक्नु भएको छ कतिपय अवस्थामा।
हजुर
गढ त फेरि त्यहाँ काङ्ग्रेस र राप्रपाको गढ भनेर चिनिन्छ कि,
हजुर,
त्योभन्दा अगाडि पनि राप्रपाको उम्मेदवारले जित्नु
कतिको चाहिँ त्यो घैँटो फोर्न सक्नुहुन्छ तपाईँहरू?
जिन्दगीमा हेर्नुहोस् यो कुराहरू गढ हुनु नराम्रो होइन, तर एक दिन हिस्ट्री टुट्छ नै र नयाँ हिस्ट्री बन्छ नै। यो त जिन्दगीको एउटा यो रुल हो, नियम हो। किनभने कुन समयमा के चिज मान्छेलाई चाहिन्छ यो जनताको हातमा भएको पावर हो। र अहिले जनताको हातमा जति शक्ति छ यो परिवर्तन पक्का आउँछ। र हजुरले भने जस्तो पहिलाको गढ हो त कङ्ग्रेसको थियो, हाम्रो चाहिँ राप्रपाको थियो, इभन एमालेको पनि छ लोकल लेभलमा। तर अहिले हजुरहरू कतिजना त्यहाँ रुपन्देहीमा जानुभएको छ, जनताले चाहेको त घन्टी नै हो यसपालि।
के पाउनुभयो अहिले? के भन्छन् त्यहाँका मतदाताहरू तपाईँहरूलाई, तपाईँको पार्टी सभापतिलाई, पार्टीलाई?
हामीलाई त्यहाँको जनताहरूले चाहिँ जति माया गर्नुभएको छ, त्यो माया मैले आफ्नो लाइफ टाइममा पोलिटिकल करियरमा अहिले यो छोटो भए नि जति हिँडेको थिएँ, एकदमै नजिक र एकदमै चाहिँ आश मैले उहाँबाट पाएको छु होइन, केही परिवर्तन गर्नुहुन्छ भन्ने। त्यही भएर मैले कतिजनासँग के पनि गर्छु, कतिजनाले आश पनि छोड्नु भएको छ, यो पनि हो, जो आए पनि त्यही हो, यही भन्ने चलन छ। तर मैले एउटा कुरा भनेको छु उहाँहरूलाई, एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, जस्ट एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्, हामीले निराशा गराउँदैनौँ।
डाक्टर साहब, तपाईँ चिकित्सकीय डाक्टर हुनुहुन्छ होइन, जुन विगतमा धेरैको उपचार पनि गर्नुभएको छ।
हजुर हजुर,
अब उपचार गर्ने डाक्टर राजनीतिमा, कानुन कार्यान्वयन अथवा वकालत गर्ने वकिल राजनीतिमा, सबै त्यसरी शिक्षक फेरि राजनीतिमा आयो भने त्यो सम्बन्धित पेसा धान्ने कसले फेरि?
हो, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। के बुझ्नुपर्छ भन्दाखेरि लिडरसिप सबैमा हुँदैन, सबै लिडरसिपलाई बनेको हुँदैन। त्यसले गर्दाखेरि एकजना डक्टर आउँदैमा सबै डक्टर आउनुहुन्छ भन्ने कुरा पनि होइन। लिडरसिप हुँदा हुँदा पनि लिडरसिपको लेयरिङ्सहरू हुन्छ। त्यो लेयरिङमा चाहिँ यो लेभलको पोलिटिकल लेभलको लेयरिङ चाहिँ सायद हामी केही मान्छेहरूमा छ, केही डक्टर्सहरूमा छ, र डक्टर्स मात्र होइन, पत्रकारिता पनि देखिन्छ, सबै फिल्डहरूमा छ। मैले त के भन्छु भने यी सबै टेक्निकल एस्पेक्टका जति पनि हुनुहुन्छ पोलिटिकल लेभलमा चाहिँ लिडरसिप लिनेहरू सबै आउन जरुरी छ भन्ने मेरो चाहिँ आफ्नो सोच छ।
यदि तपाईँले टिकट पाउनुभयो र जित्नु भयो भनेदेखि त्यो क्षेत्रको लागि के गर्नुहुन्छ तपाईँले? त्यहाँ त समस्या छ, तराई क्षेत्र हो, हेर्नुहोस् त अहिले कति गर्मीका समस्या होलान्, महामारीका समस्या छन्, पानीको समस्या छ, डुबानको समस्या हुन्छ, कृषकले मल पाउन सक्दैन डाक्टर साहब
के के छन् योजना?
एकदमै यो हाम्रो सर्वेमा हामीले के देखेको थियौँ भने तिनवटा चिज चाहिँ एकदम महत्त्वपूर्ण देख्यो हाम्रो रुपन्देही 3 क्षेत्रमा।
समयमा। किन के के छ तिनवटा?
त्यो भनेको, त्यो भन्न खोजेको सबभन्दा पहिला शिक्षा, स्वास्थ्य र चाहिँ कृषिको कुरा आउँछ। टुरिज्म, अन्य अघि तपाईँहरूले भने जस्तो थुप्रै छन् इस्युजहरू, तर यो तिनवटा चाहिँ मान्छेहरूले चाहेका चिजहरू छन्। र एउटा डक्टरको हैसियतले याद गर्नु, मैले कसरी भन्छु भने यसलाई चाहिँ एउटा डक्टरको हैसियतले मेरो हेल्थ रिलेटेड हेल्थलाई प्राइमेरी बनाएर पोलिटिकल करियरलाई अगाडि बढाउने हुन्छ। र हामी हर घरमा हेल्थ राम्रो चाहन्छौँ हामी, किन भन्दाखेरि हेल्थ र एडुकेसन सबभन्दा इम्पोर्टेन्ट चिज हो मान्छेलाई चाहिने। एउटा हेल्दी व्यक्तिले र शिक्षित व्यक्तिले आफ्नो रोजगार क्रिएट गर्न सक्छन्, एउटा हेल्दी व्यक्ति र शिक्षित व्यक्तिले आफ्नो कृषिमा इनोभेसन्स लिएर आउन सक्छन्। त्यसले गर्दाखेरि यो दुईटा पोइन्टलाई चाहिँ हामीले एकदमै भनौँ न एकदमै फोकस गरेर अगाडि बढ्ने हाम्रो चाहिँ आफ्नो सङ्कल्प छ। र यति गर्दा गर्दै मैले के भन्छु भने हेल्थ र एजुकेसन र एग्रिकल्चर मात्र आफैमा पुरा होइन, अरू चिजहरू पनि छन्, तर हेल्थलाई मियो बनाएर यी सबै डेभलपमेन्टका कुराहरूलाई हामी अगाडि लिएर जान जति पनि सक्छौँ भन्ने हामीसँग एम्पल एउटा चाहिँ एउटा प्रोटोकल, एउटा चाहिँ एउटा हामीसँग मोडल छ। त्यो मोडल अस्ति पनि यहाँहरूले सायद देख्नुभयो होला, मैले चाहिँ हाम्रो चाहिँ ब्लु प्रिन्ट प्रेजेन्टेसनमा पनि अलिकता मैले त्यहाँ भनेको छु। हजुर,
ठिक छ। अन्त्यमा तपाईँहरू जसरी लागिरहनु भएको छ, 9 जनामा आफ्नै क्षेत्रको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, सम्भावना बोकेको हुनुहुन्छ। यद्यपि समर्थकले त भगवान नै भन्लान् के भन्लान्, यद्यपि कतिपय अर्को नजरबाट हेर्ने त रवि लामिछाने रास्वपाको सभापति त सहकारी ठग हुन् नि, फेरि त्यो नजरले हेर्ने पनि धेरै छन् नि। फेरि तपाईँहरूको मियो नै उहाँ त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले कसरी परिवर्तन गर्ने?
कुनै हो एउटै कुरा हेरौँ, अहिले पत्रकारिता गर्दा पनि तपाईँले कुरा गर्दाखेरि पनि तपाईँलाई राम्रो भन्ने पनि हुन्छ, नराम्रो भन्ने पनि हुन्छ, तर सत्य कहिले लुक्दैन। अहिलेसम्मको हामीले हेऱ्यौँ भने रविज्यूलाई के गर्नुभएको छ सबैलाई सर्वविदितै छ र के भइरहेछ, उहाँलाई चाहिँ कसरी प्रतिशोधका कुराहरू भइरहेछन् भन्ने मैले मात्र भने सबैलाई थाहा छ यो कुरा। त्यसले गर्दा हामीले जसले नेगेटिभ भन्नुभएको छ उहाँहरूको पछि कुर्लिनुभन्दा पनि मेरो व्यक्तिगत कुरा के भने हामी आफैले यो कुरालाई प्रमाण गरेर अगाडि जाने जुन हाम्रो अठोट छ त्यसले जसको पनि नेगेटिभ भावना छ ती पनि पछि पोजिटिभ कन्भर्ट हुनुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास।